नमस्कार, देश विदेशबाट जताततै पनि लाइभ हेरेर बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। आज हामी स्पेसल्ली भारतले नेपालका सीमा मिचेको छ लिपुलेखला र कालापानीलाई आफ्नो नयाँ नक्सामा राखेका छ। यसका विरुद्धमा हामी सडक आन्दोलन र भारतीय दूतावासलाई विज्ञप्ति पनि बुझाउनु पर्ने हुनसक्छ है। र तपाईहरूले मलाई क्वेसन पनि राख्न सक्नुहुन्छ। देश विदेशबाट छरिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। हामी भारतले सीमा मिचेको छ नेपालको सीमा भन्दा पनि आफ्नो नयाँ नक्सामा लिपुलेख र हजुरको के भन्छ, लिपुलेख र हजुरको यो कालापानीलाई आफ्नो सीमामा राख्यो। यसका विरुद्धमा हामी सशस्त्र आन्दोलन गर्ने तयारीमा थियौँ, तर त्यो आन्दोलनमा जताततै मेरो हत्या गर्नका लागि पनि मान्छेहरू बसेका छन्। अहिले राष्ट्रिय मानवाधिकार आयोगमा जाँदाखेरि पनि आज तपाईँले देख्नुभयो होला, नेपाल प्रहरीको एउटा भ्यानसहित राष्ट्रिय मानवाधिकार आयोगमा म गएको थिएँ। मानवाधिकार आयोगको प्राङ्गणभित्र पनि मात्र म सुरक्षित छु, त्यहाँभन्दा बाहिर मैले आफ्नो रूप परिवर्तन गरेर भाग्नुपर्ने अवस्था छ। मलाई ठाउँ ठाउँमा प्रतिबन्ध गरिएको छ, ज्यान मार्ने हमला गरिएको छ र अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने भन्ने हामी तयारीमा भइरहँदाखेरि अब माइतीघर मण्डलाको आन्दोलनमा आउँछ, यी आन्दोलनमा मार्नुपर्छ भनेर लागेका छन् यिनीहरू। चितवनमा ममाथि भाला रोप्नेहरू, ममाथि ढुङ्गा प्रहार गर्नेहरू अहिले खुलेआम हिँडिरहेका छन्। सन्तोष पनेरू अहिले सिन्धुपाल्चोकमा घुमिरहेको छ। त्यस पछाडि ईश्वर रेग्मी अहिले काठमाडौँमा आएर बसिरहेको छ। त्यसपछि किरण केसी चितवनमा घुमिरहेको छ। नेपाल प्रहरीका एसएसपी र एसपीसँग गएर फोटो खिचाएर बसिरहेका छन् यिनीहरू। देश विदेशबाट भ्रष्टाचारको विरोध गरिरहँदाखेरि यिनीहरूले आतङ्कवादी गतिविधि अगाडि बढाएका छन्। त्यस्तै भारतले आज सीमा मिचिरहँदाखेरि भोलि मैले आन्दोलन गर्ने तयारी गरिरहँदाखेरि यिनीहरू त्यही आन्दोलनमा मलाई मार्ने भनेर लागेका छन्। हामी अभियन्ता र अभियन्ता मित्रहरू र अभियानका मान्छेहरूले सुरक्षा दिन सकेका छैनन्। हामी अब के गर्ने भनेर म चिन्तित छु। यसमा भारतले सीमा मेचिसक्यो, सीमा जताततै मिचिसक्यो। सरकारमा रहेको दलले पनि बोल्दैन, विरोधमा विपक्षमा बसेका दल पनि बोल्दैन। माइतीघर मण्डलामा गएर कार्यक्रम गर्न मन छ, तर यी अरिङ्गालहरूले गर्दा कार्यक्रम गर्न सकिएको छैन। यिनीहरू फेरि त्यहीँ आक्रमण गर्न आउँदैछन् भन्ने सूचना अहिले ममा आएको छ। त्यही भएर म देशैभरि छरिएर बसेका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूलाई मेरो एउटा मात्र आग्रह छ, म हिम्मत हारेको छैन। त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु यो कुरामा नेपालभरि र नेपालभरि छरिएर बसेका सम्पूर्ण साथीहरूलाई मेरो एउटा आग्रह छ, राष्ट्रियताको मुद्दाको सवालमा एकजुट भइदिन अनुरोध गर्दछु। म माइतीघर मण्डलामा हुन लागिरहेको यो विरोध र्याली भोलि बेलुका 4 बजेको विरोध र्यालीमा म आउने भन्ने कुरा थियो, म जाने भन्ने कुरा थियो, तर त्यो विरोध र्यालीमा यिनीहरूले आफ्ना अरिङ्गाल खटाएर जसरी चितवनमा आक्रमण गरे, अब त्यसरी नै फेरि माइतीघर मण्डलामा आक्रमण गर्नुपर्छ भनेर बसेको अवस्था छ। त्यो भएको हुँदा म त्यो कार्यक्रममा भोलि जान नसक्ने अवस्था सिर्जना भएको छ र भारतले सीमा मिचिरहँदाखेरि यसका विरुद्धमा देश विदेशमा रहेर छरिएर बसेका सम्पूर्ण युवा साथीलाई मेरो एउटा मात्र आग्रह छ र एउटा मात्र अनुरोध के छ भने एकजुट भएर अगाडि बढिदिनु होला। यी भ्रष्टाचारीहरूका विरुद्धमा एकजुट बन्नुपर्नेछ। यी भ्रष्टाचारी मात्र होइनन्, यी अब हामीले राज्यद्रोही र देशद्रोही भनेका थियौँ यिनीहरूलाई, त्यत्तिकै हामीले देशद्रोही भनेका होइनौँ। नागरिकता चाउचाउ जसरी बेच्दाखेरि यसलाई जसरी हामीले रोक्यौँ, जसरी हामीले यिनलाई नागरिकता रोक्यौँ, जब इन्डियनहरूलाई यिनले नागरिकता बाँड्दै थिए, आज त्यसै गरी नेपाली भूभाग भारतीय नक्सामा परेको छ। यो अवस्थामा यिनीहरूका सङ्गठन जो जनताले, नेपाली जनताले रगत र पसिना एक एक गरेर पालेर खुवाएको सङ्गठन छन्, ती सङ्गठन बोल्दा पनि बोल्दैनन्, केही कुरा पनि गर्दैनन्। त्यही भएर म आग्रह गर्छु देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरूलाई एकपटक राष्ट्रका लागि एकजुट भइदिनु होला, यो देशका लागि एकजुट भइदिनु होला, यो माटोका लागि एकजुट भइदिनु होला। तपाईँ हामी एकजुट भयौँ र यो देशमा भइरहेको भ्रष्टाचार, व्यथिति र अन्याय र अत्याचार र यो सीमा मेच्ने राष्ट्रघातीहरूका विरुद्धमा एकजुट बन्यौँ भने हामी एकजुट बन्न सक्छौँ। हामी एकजुट बन्न सकेनौँ भने आज भारतले लिपुलेक र कालापानी राख्यो, भोलि सुनौल बुटोल राख्छ, पर्सि अर्को ठाउँ राख्छ। यसरी हरेक ठाउँ राखिरहँदाखेरि हामीले टुलु टुलु लाएर हेर्नु सिवा अर्को कुनै विकल्प हुँदैन। त्यही भएर म आग्रह गर्न चाहन्छु देश विदेशमा भएका सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु, काले आए पनि गोरे आउँछ, गोरे आए काले आउँछ। अहिलेको उपनिर्वाचन भइरहेछ, यो उपनिर्वाचनमा एकजना अर्को भ्रष्टाचारी थपिन्छ, यसमा अरू केही पनि छैन हजुरको, यसमा केही हुनेवाला छैन। एउटा काले गयो गोरे आउँछ, गोरे गए कालो आउँछ। त्यही भएर देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूलाई मेरो एउटा मात्र आग्रह छ, भारतले सिमाना मिचेको छ। यो भारतले सिमाना मिच्ने मात्र होइन, सिमाना आफ्नो ठाउँमा आफ्नो ठाउँमा राखेको छ। यसका विरुद्धमा जाति धर्म पार्टीभन्दा माथि उठेर कृपया सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँको जाति धर्म र पार्टीभन्दा माथि उठेर एकजुट बनिदिनु होला। अब यतिखेर नेपालीहरू एकजुट हुने बेला आएको छ, एकीकृत हुने बेला आएको छ। सम्पूर्ण साथीहरू एकजुट र एकीकृत भएर अगाडि बढ्नुहोला र सडक आन्दोलन अब सुरुवात गर्नुपर्छ यिनीहरूको विरुद्धमा। मैले यहाँ सामाजिक सञ्जालमा कराएर मात्र केही हुँदैन, मैले फेसबुकमा लेख्न सक्नेले फेसबुकमा लेख्नुपर्छ, तर अब सडकमा आउन सक्नुपर्छ। विभिन्न अभियन्ताहरू देश बचाउने बेला भएको छ। त्यही भएर सम्पूर्णलाई मलाई आग्रह छ, देश विदेशमा रहेका छरिएर बसेका सम्पूर्ण नेपालीहरूले अहिले भारतले सिमाना बिचेको विरुद्धमा एकीकृत र एकजुट भएर अगाडि बढिदिनु होला। म यति भने, पार्टीभन्दा माथि उठिदिनु होला कृपया। सबै नागरिकलाई मेरो आग्रह छ, पार्टीभन्दा माथि उठिदिनु होला। त्यही भएर सबैलाई आग्रह छ, सम्पूर्ण साथी युवा साथीहरूलाई देशैभरि आग्रह छ, भारतले सीमा मिचेका विरुद्धमा एकजुट भइदिनु होला। साथीहरू, म एकैछिन।
के भयो फेरि?
भोलि दिउँसो 4 बजे सम्पूर्ण साथीहरूलाई माइतीघर मण्डलामा काठमाडौँ उपत्यकाभित्र भएका र काठमाडौँ उपत्यकाभन्दा बाहिर भएका नेपाली झन्डा बोकेर है, कृपया सबैले नेपाली झन्डा बोकेर, नेपाली झन्डा बोकेर, नेपाली झन्डा बोकेर भोलि दिउँसो 4 बजे माइतीघर मण्डलामा देश काठमाडौँ उपत्यकाभित्र भएका साथीहरू उपस्थित भइदिनु होला। काठमाडौँ उपत्यकाभन्दा बाहिर भएका साथीहरू आफ्नो चोक चोकमा राष्ट्रिय झन्डासहित भारतले मिचेको सीमा मिचेको विरुद्धमा नागरिक आवाजका साथमा एकजुट भइदिनु होला। म आग्रह गर्छु सबैलाई, भोलि दिउँसो बेलुका 4 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। तपाईँ सम्पूर्णलाई म आग्रह गर्छु, सम्पूर्ण देश विदेशमा रहेर छरिएर बसेका सम्पूर्ण युवा साथीहरूलाई भोलि दिउँसो 4 बजे माइतीघर मण्डलामा, काठमाडौँको माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। कृपया भारतले सीमा मिचेको छ, यसका विरुद्धमा एकजुट बन्नलाई भोलि दिउँसो 4 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। मलाई हरेक असुरक्षा छ, असुरक्षाका बावजुद पनि यो मुलुक बस्नुपर्छ। त्यसैका लागि भोलि म दिउँसो 4 बजे माइतीघर मण्डलामा हुनेछु। सम्पूर्ण नागरिकलाई, सम्पूर्ण युवा साथीहरूलाई जो राष्ट्रभक्ति र देशको माया गर्छन्, जो यो देशलाई माया गर्छन्, जो यो देशलाई प्रेम गर्छन्, हृदय र मन र मुटुदेखि प्रेम गर्छन्, ती सम्पूर्ण साथीहरूलाई भोलि दिउँसो 4 बजे माइतीघर मण्डलामा उपस्थित भएर भारतले गरेको सीमाका मिचेको सीमाका विरुद्धमा नागरिक आवाजका साथ एकजुट भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँ सम्पूर्ण युवा साथीहरूलाई कृपया